पत्रकार सम्मेलनमा कोहलपुर महोत्सव 2082 को सन्दर्भमा यहाँहरू विभिन्न मिडियाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्णमा मैले सर्वप्रथम आज मेला महोत्सवको यो कोहलपुर महोत्सव 2082 को यो प्राङ्गणमा यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यसै सिलसिलामा यहाँहरूबाट सोधिएका केही प्रश्नहरूको पनि जवाब दिने एउटा प्रतिबद्धता समेत मैले व्यक्त गर्दै कोहलपुर महोत्सव 2082 को सन्दर्भमा तयार पारिएको प्रेस विज्ञप्ति समेत यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। विगतका महोत्सवहरूले कोहलपुर क्षेत्रको आर्थिक गतिविधि विस्तार, स्थानीय व्यवसाय तथा उद्यमशीलताको प्रवर्धन, सांस्कृतिक पहिचानको संरक्षण तथा सामाजिक सद्भाव र एकताको सुदृढीकरणमा महत्त्वपूर्ण र सकारात्मक योगदान पुर्याउँदै आएका छन्। यसै ऐतिहासिक निरन्तरताको क्रममा कोहलपुर क्षेत्रको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक तथा पर्यटन विकासलाई टेवा पुर्याउने मूल उद्देश्यका साथ आयोजना हुन लागेको कोहलपुर महोत्सव 2082 को तयारी कार्य अन्तिम चरणमा पुगेको जानकारी सम्बन्धित सबै सरोकारवालाहरू समक्ष जानकारी गराउन चाहन्छौँ। कोहलपुर न्यु रोड स्थित खुल्ला मैदानमा सञ्चालन हुने महोत्सवको औपचारिक उद्घाटन कार्यक्रम मिति 2082 साल पौष 9 गते दिउँसो 1 बजे समुद्घाटन हुने कुरा समेत जानकारी गराउन चाहन्छौँ। समुद्घाटन समारोहमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्रद्धेय श्री चन्द्र प्रसाद ढकाल प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने सुनिश्चित भइसकेको छ, जसले महोत्सवको गरिमा थप उचाइमा पुर्याउने विश्वास आयोजक समितिले समेत लिएको छ। यस महोत्सवमा कृषि, पर्यटन, सूचना प्रविधि, विद्युतीय, अटोमोबाइल, स्थानीय हस्तकला, स्वास्थ्य, शिक्षा, उद्योग, व्यवसाय तथा कला संस्कृति लगायतका विविध क्षेत्रसँग सम्बन्धित उत्पादन, सेवा, नवप्रवर्तन तथा प्रविधिहरूको प्रदर्शनी र प्रवर्धन गरिनेछ। विशेषतः स्थानीय उत्पादनको बजारीकरण, उद्यमशीलताको प्रवर्धन तथा कोहलपुर नगरको पहिचानलाई राष्ट्रिय स्तरमा स्थापित गर्ने उद्देश्यलाई प्राथमिकतामा राखिएको छ। महोत्सवलाई नगर स्तरीय साझा उत्सवको रूपमा विकास गर्ने अभिप्रायले कोहलपुर नगरपालिकाभित्रका सबै वडाहरू, विभिन्न समुदाय, व्यवसाय वर्ग, सामाजिक सङ्घ संस्था तथा नागरिक समाजको सक्रिय सहभागिता, आपसी समन्वय र साझा स्वामित्वलाई विशेष महत्त्व दिएको छ। स्टल तथा संरचनागत विवरणमा कोहलपुर महोत्सव 2082 मा कुल 300वटा स्टलहरू रहने व्यवस्था गरिएको छ, जस अन्तर्गत व्यावसायिक स्टल 250वटा, होटल स्टल हामीले यो 12 भने पनि हाम्रो यो सङ्ख्यात्मकमा लगभग 22 पुगेको छ। होटल स्टल यो 22 हो, 12 भएछ, यो सच्याउनु होला सबैले, 22 हो। होटल स्टल 22वटा, प्रवर्धनात्मक स्टल 15वटा, विभिन्न विषयगत प्रदर्शनी स्टल 10वटा, थारू गाउँ 1वटा गरी त्यसभित्र पनि लगभग 17वटा होटल दिने गरी सम्झौता गरेका छौँ। महोत्सव अवधिभरि कृषि प्रदर्शनी, स्थानीय उत्पादन तथा उद्यम प्रवर्धनका कार्यक्रम, सूचना तथा प्रविधि प्रदर्शनी, व्यावसायिक अन्तर्क्रिया लगायतका विविध गतिविधिहरू सञ्चालन गरिनेछ। सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम महोत्सवलाई थप आकर्षक, समावेशी र मनोरञ्जनात्मक बनाउन राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूका साथै स्थानीय कलाकारहरूको दैनिक सांस्कृतिक प्रस्तुति, विद्यालय स्तरीय नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू समावेश गरिएको छ। साथै जलपरी वाटर सो, कृषि तथा विज्ञान प्रदर्शनी जस्ता विशेष आकर्षणहरूले महोत्सवको विशिष्टता थप्ने अपेक्षा गरिएको छ। प्रवेश सहुलियत तथा सुरक्षा व्यवस्थामा महोत्सव अवलोकनको लागि सामान्य टिकट दर रु 100, सहुलियत टिकट दर रु भनेपछि विद्यार्थीको लागि रु 80, पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरू तथा 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। महोत्सवको स्थलगत समाचार सङ्कलन तथा रिपोर्टिङको लागि सञ्चारकर्मीहरूलाई सम्बन्धित सञ्चार माध्यमको प्रेस कार्डको आधारमा प्रवेश सुविधा समेत प्रदान गरिएको छ। दर्शकहरूको सुरक्षा, शान्ति र सुव्यवस्था सुनिश्चित गर्न सीसी क्यामेरा मार्फत प्रत्यक्ष निगरानी, प्रशिक्षित सुरक्षा गार्ड, स्वास्थ्य सहायता कक्ष, आगलागी नियन्त्रण उपकरण, ट्राफिक तथा पार्किङ व्यवस्थापन लगायतका सम्पूर्ण आवश्यक सुरक्षा प्रबन्धहरू मिलाइएको छ। मेला महोत्सव समग्र नगरवासीहरूका लागि साझा पर्व, उत्सव र गौरवको विषय बन्नुपर्छ भन्ने दृढ मान्यताका साथ आयोजक समिति प्रतिबद्ध रहेको समेत स्पष्ट पार्न चाहन्छौँ। फरक उद्देश्य र फरक विचारका सङ्घ संस्थाहरूले यस्ता मेला महोत्सवहरू आयोजना गर्दै गर्दा कति सहजताका साथ मेला महोत्सवहरू सम्पन्न भए, कति उद्देश्यहरू प्राप्त भए, ती मेला महोत्सवहरूबाट कोहलपुरको आर्थिक अवस्था कति सुदृढ भयो, यसको प्रभाव र आवश्यकताबारे हामी सबै नगरवासी एवं व्यवसायीहरू जानकार नै छौँ। अन्त्यमा महोत्सवलाई बदनियतपूर्ण रूपमा असफल बनाउने उद्देश्यले फैलाइएका केही भ्रम, अफवाह तथा भ्रामक प्रचारप्रति ध्यान नदिन समेत सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
अपुष्ट, असत्य तथा गैर जिम्मेवारी सूचनाको पछि नलागी महोत्सवको उद्देश्य, गरिमा र दीर्घकालीन सकारात्मक प्रभावलाई उच्च राख्न सबै पक्षको सहयोग, समन्वय र सहभागिताको अपेक्षा गर्दै महोत्सवलाई आफ्नै उत्सवका रूपमा अपनत्व प्रदान गर्न समेत सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। प्रदीप भट्टराई, संयोजक, महोत्सव मूल आयोजक समिति। धन्यवाद।